दर्शकवृन्द, इन्द्रधनुष कार्यक्रमले आज 52औं हप्ताको यात्रा पुरा गरेको खुसियाली साट्न पाउँदा हामी निकै नै हर्षित छौँ। यो अवधिमा हामीले शिक्षाका निकै महत्त्वपूर्ण विषयवस्तुहरू उठान गर्न सक्यौँ। आज हामी हाम्रै यात्राको समीक्षा गर्ने चरणमा उभिएका छौँ।
नेपालको सार्वजनिक शिक्षालाई सुधार्नका लागि इन्द्रधनुष कार्यक्रम सुरुवात भयो।
यसको समग्र उद्देश्य चाहिँ कसरी नेपालको सार्वजनिक शिक्षामा हामीले देखेका मुद्दाहरू दर्शकलाई पस्किने भन्ने नै हो।
हामीले सुदूरपूर्व झापादेखि सुदूरपश्चिम कैलाली अनि त्यसपछि डोटीसम्मका पनि विद्यालय अनि उच्च शिक्षाका विभिन्न आङ्गिक क्याम्पसहरू र त्यसपछि सामुदायिक क्याम्पसहरूमा पनि गयौँ। यो बिचमा आशा लाग्दा केही ठाउँहरू त भेट्यौँ पनि, कार्यक्रमहरूमा छन्।
तिनै शिक्षण संस्थाहरूभित्र मरेर कसरी राम्रो गरौँ भनेर काम गरिराख्ने मान्छेहरू पनि छन्। र अहिले सार्वजनिक शिक्षाप्रति अलिकता थोरै पनि विश्वास भइराखेको कारण चाहिँ तिनै मान्छेहरूले भित्रभित्रै गरिराखेको मेहनतले नै हो।
हामीले कस्तो खालको कार्यक्रम चाहिँ सञ्चालन गर्न सकियो भने युवाले देशभित्रै आफूले अध्ययन पनि गर्न पाउने र कामका लागि कम्तीमा विदेशमा भौतारिन नपर्ने अवस्था हामीले कसरी सिर्जना गर्ने?
अहिले हाम्रा अगाडि एउटा अवसर आएको छ। मैले देखेको चाहिँ स्थानीय सरकारहरू को मातहतमा विद्यालय शिक्षा गएको छ। प्रदेश सरकारहरूले अब आफ्नो प्रदेशको शिक्षा कसरी राम्रो पार्ने भन्ने योजना बनाउलान् र यो एउटा प्रतिस्पर्धात्मक कुरा पनि हुनसक्छ। तर धेरै कुरा गरिराख्नुभन्दा पनि सिम्पल कुरो के हो भने एउटा विद्यालय सुधार्नका लागि कसरी राम्रो कक्षा कोठा बनाउने, कसरी विद्यालय हाता राम्रो पार्ने, कसरी कक्षा कोठाको पठन पाठन राम्रो पार्ने, हरेक दिनको पढाइ कसरी उद्देश्यमूलक बनाउने भनेर साधारण कुराहरू गरिनु पर्यो। त्यसका लागि एकदम ठुलो संरचनाको कुरा गर्नु जरुरी छैन। अहिले गाउँपालिकाहरूबाट हामीले आश गरिराख्दा पनि त्यहाँ के समस्या छन् भने उनीहरू पनि यसलाई एकदमै ठुलो विषय बनाउनै केन्द्रित छन्। गरिनुपर्ने चाहिँ के थियो भने हरेक प्रधानाध्यापकहरूलाई तपाईँले यहाँको प्राज्ञिक पक्ष यसरी राम्रो पार्नुहोस् भनेर सरसल्लाह गर्ने, अनि त्यसका लागि के गर्न सकिन्छ विज्ञहरूको सल्लाह सुझाव लिने। अर्को कुरो चाहिँ अब व्यवस्थापन भनेको हामीले निजी विद्यालयहरूमा देखिराखेका छौँ, एउटा लगानीकर्ताले चाहिँ एउटा स्कुल सजिलै चलाएको छ र सबैको आकर्षणको केन्द्र बनाएको पनि छ। तर अब हाम्रो शैक्षिक संरचना कस्तो छ सामुदायिक विद्यालयहरूको सार्वजनिक शिक्षाको भने एकदम लम्बेतान धेरै मान्छेको नियन्त्रणमा छ, जसले गर्दा कोही पनि उत्तरदायी छैनन्। यसका लागि हामीले अहिले भन्दै आएको चाहिँ विद्यालयमा व्यवस्थापन समितिलाई सम्पूर्ण अधिकार दिइनु पर्यो, जसले गर्दाखेरि त्यहाँ के चाहिन्छ, कस्तो व्यक्ति चाहिन्छ, कसरी त्यो आफ्नो गाउँको विद्यालय राम्रो पार्ने भन्नका लागि त तिनै अभिभावकहरूबाट गठन भएको व्यवस्थापन समितिले राम्रो गरिहाल्छ नि। उनीहरूले गरेनन्, केही मद्दत मागे, उनीहरूलाई केही मद्दत दिनुपर्छ भने त अरू निकायले यसो गएर सहयोग गर्दै भइहाल्यो नि।
एउटा त्रिभुवन विश्वविद्यालयको कुराकानी गरौँ। 60वटा आङ्गिक क्याम्पस मध्येमा हामीले एकदम आशलाग्दा क्याम्पसहरू भनेको अत्यन्तै थोरै पायौँ।
त्यो राजनीतिक खिचातानीकै कुरा हो। अब निश्चय नै यो परिपाटी रोकिनुपर्छ। विद्यालय क्याम्पसहरूमा राजनीति हुनु हुँदैन। उच्च शिक्षा विश्वविद्यालयहरूमा हुने नियुक्ति चाहिँ एउटा मेरिटको आधारमा योग्य मान्छेहरूलाई कसरी ल्याउने भनेर हुनु पर्यो। अघि नै भने जस्तो विद्यालय शिक्षाको कुरा गर्दाखेरि अब विद्यालय व्यवस्थापन समितिलाई सम्पूर्ण अधिकार दिने परिवेश बन्नु पर्यो। र अर्कोतिर उच्च शिक्षाको कुरा गर्दाखेरि हामीले यो
एउटा बोर्ड अफ ट्रस्टीको परिकल्पना कस्तो हुन्छ होला?
बोर्ड अफ ट्रस्टी जेसुकै भए पनि एक किसिमले स्वामित्व लिने कुनै निकाय हुनु पर्यो र योग्य मान्छेहरूले योग्य मान्छे छान्ने परिपाटीको सुरुवात भइदियो भने निश्चय नै नेपालको शिक्षा सुधार्न कुनै कठिनाइ।
शिक्षा राम्रो भयो, आधार चाहिँ घर बलियो हुनलाई जग बलियो हुनुपर्छ भने जस्तै त्यो कुराहरू कम्तीमा गर्नका लागि हामीले त्यस्तो खालको अपेक्षा पनि गर्न सकिन्छ होला।
अब चाहिँ के हुन्छ भने यो जो मान्छे पढाउँछु भनेर शिक्षकका रूपमा नियुक्त भएको छ उसले पढाइदिनु पर्यो र उसले गतिलो पढाएको छ कि छैन हेर्ने निकाय हुनु पर्यो र यदि ऊ पढाउन अयोग्य छ भने उसलाई बिदा गर्न सक्ने परिपाटी बनाइनु पर्यो। अब मुख्य कुरा चाहिँ विद्यालयमा क्याम्पसहरूमा चाहिने भौतिक साधन स्रोत जुटाउन त्यहाँको व्यवस्थापकीय पक्ष बलियो बनाउनु पर्यो र व्यवस्थापन समितिहरूलाई त्यो जिम्मेवारी र त्यस्तै स्रोत खोज्ने, स्रोत उपलब्ध गराउने परिपाटी चाहिँ बन्नु पर्यो।
बाँकी त अब हाम्रो यो कार्यक्रमको रिपोर्टले पनि प्रशस्त हामीले के गर्यौँ यो 51 अङ्कसम्म भन्ने कुराहरू पनि दर्शकहरूले हेर्न पाइहाल्नुहुन्छ।
हामीले इन्द्रधनुषको पहिलो अङ्कमा विद्यालय शिक्षाको अवस्था प्रस्तुत गर्दा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदारभक्त माथेमाको मार्मिक अभिव्यक्ति प्रस्तुत गरेका थियौँ।
वास्तवमा 2004 को एउटा हाम्रो रिपोर्टमा के भन्छ भने चाहिँ मन्त्रालय, there is hardly any learning and teaching taking place in most rural schools in Nepal भन्छ। धेरै जस्तो रुरल स्कुलमा चाहिँ वास्तवमा टिचिङ र लर्निङ त सायदै हुँदैन होला भन्ने खालको डरलाग्दो स्टेटमेन्ट छ तपाईँको। त्यो हामी स्कुलमा पढ्दाखेरि सुन साहु, घिउ साहु, ट्याक्सी ड्राइभर, मुला बेच्ने किसानको सबै छोराछोरी एकैचोटि पढ्थ्यौँ हामी। अहिले पनि भेट्छौँ हामी तपाईँको। अब त त्यसो होइन तपाईँको। पर्खाल बाहिर एउटा बस आउँछ, ट्याक्क बस्यो, सुरुर गयो, रातो सेतो कालो के बङ्गला छ तपाईँको, त्यहाँ पढ्यो तपाईँको, पढेर आउँछ केटाकेटी सरर आउँछ तपाईँको, आएर आफ्नै फ्यामिलीसँग भेट्छ। त्यो इन्टिग्रेसनै भएन तपाईँको, एब्सोल्युट इन्टिग्रेसन भएन तपाईँको। त्यो चाहिँ यो डेमोक्रेसीको लागि डिजास्टर हो तपाईँको। अहिले हामी कम्फर्टेबल भएर भएन। जुन अहिले मिडल इस्टमा भइरहेको छ, तपाईँले अफ्रिकामा भएको जुन वार, सिभिल वार देखिराख्नु भएको छ नि, अब त यहाँ आउँछ तपाईँको यहाँ।
52 हप्तासम्म चलेको हाम्रो यात्रामा हामीले शिक्षा क्षेत्र कसरी सुधार्ने होला भन्ने पक्षमै बहस जारी राख्यौँ।
मलाई त के पनि हिजो पनि आज पनि के लाग्यो भने नआएको भए छुट्ने रहेछ। आज मैले त हजुर।
सकारात्मक पक्षकै खोजीमा बित्यो हाम्रो एक वर्ष। यो दृश्य बुटवल देवीनगर स्थित नवीन औद्योगिक कदरबहादुर रीता माध्यमिक विद्यालयको हो। विद्यार्थीको बाक्लो उपस्थिति, सुविधा सम्पन्न भवन र स्तरीय नतिजा विद्यालयको चिनारी हो। हामीले सार्वजनिक शिक्षा सुधार केन्द्रित थुप्रै रिपोर्टहरू तयार गर्यौँ। समुदायले व्यवस्थापनको जिम्मेवारी लिएर अग्रसरता देखाएपछि यसले पुनर्जीवन पाएको छ। पूर्व झापादेखि सुदूरपश्चिम कैलाली र डोटीसम्मका विद्यालयहरूको राम्रा अभ्यासहरू प्रस्तुत गर्यौँ। डोटी जिल्लाको फुलौट स्थित साजेन्द्रेश्वर माध्यमिक विद्यालय। यो विद्यालयका प्रधानाध्यापक खडक बहादुर खड्का नेपाल शिक्षक महासंघ डोटीका अध्यक्ष हुनुहुन्छ। जिल्लाको पेसागत संगठन हाँकिरहँदा पनि खड्काले आफ्नो विद्यालयको साख गिर्न दिनुभएको छैन। पेसागत राजनीतिमा सक्रिय भए पनि पहिले आफू शिक्षक हुँ भन्ने कर्तव्यबोध खड्कामा रहेकाले विद्यालय राम्रो भइरहेको छ। हामीले प्रस्तुत गरेका रिपोर्टमा उल्लेखित विद्यालयहरू नमुना नभए पनि आशा गर्न लायक थिए। सार्वजनिक शिक्षा सुधार नै हाम्रो मुख्य मुद्दा थियो र आज पनि छ।
विद्यालय।
यस क्रममा कर्मठ र प्रतिबद्ध शिक्षकले विद्यालय सुधारेका फरक फरक नमुनाहरू सार्वजनिक गर्यौँ। यो दृश्य धेरैलाई सामुदायिक विद्यालयको जस्तो नलाग्न सक्छ, तर यो गुल्मीको एउटा नमुना सामुदायिक विद्यालय सिद्धबाबा माध्यमिक विद्यालय हो। सामुदायिक विद्यालयको प्रतिष्ठा कायम गर्ने सयौंको पंक्तिमा रहेको एउटा विद्यालय। यो हो बुटवलको कालिका नगर स्थित कालिका माध्यमिक विद्यालय। उत्कृष्ट शिक्षण शैली, पर्याप्त विद्यार्थी र शैक्षिक उपलब्धि यो विद्यालयको पहिचान हो। काठमाडौँको किर्तिपुर स्थित यो जनसेवा माध्यमिक विद्यालय सामुदायिक विद्यालय हो। केही वर्ष अघिसम्म यो विद्यालयको अवस्था पनि अरू विद्यालयभन्दा फरक थिएन। अहिले यो विद्यालय किर्तिपुरभरि नै नमुना विद्यालयको रूपमा परिचित छ। यो सफलता यहाँका शिक्षक अभिभावकको एक दशकको मेहनतको परिणाम हो। केही शिक्षकका गैर जिम्मेवारीपनका कारण विद्यालय नै बन्द भएका उदाहरण पनि प्रस्तुत गर्यौँ। अभिभावकको चन्दा र पसिनाबाट स्थापित एउटा विद्यालय अहिले यो अवस्थामा छ। खोटाङ जिल्लाको हौचुर गाउँमा रहेको यो विद्यालयलाई शिक्षकहरूले जागिर खाने थलो बनाउँदा अहिले बन्द अवस्थामा छ। शिक्षकहरूले समयमै आउने, राम्रो पढाउने र विद्यालयको समुन्नतिको सपना देख्न सकेनन्। सार्वजनिक शिक्षा माथि उठ्न नसक्नुका थुप्रै कारणहरू छन्।
विद्यालयको स्वामित्वको अस्पष्टता र अभिभावकलाई गरिएको बेवास्ता विद्यालय शिक्षा खस्कनुका कारणहरू हुन्।
पहिला अलिक राम्रो थियो, अलिक यसो जाँदैन थियो, अहिले यसो जान थाल्यो। अनि अब पैसाले पनि अलिक पोल्न थाल्यो। अनि पढाइ राम्रो त्यति छैन अहिले, पढाइ नै त्यति राम्रो छैन। एउटाको क्लासमा एउटा गयो भने ऊ एउटा गएर सुतेको 2 महिना भयो स्कुलमा आउने कुरो छैन। अनि अर्कोले उसको क्लासमा जाँदैन, उसको क्लासमा जाँदैन, माथिबाट मजा हावा खाएर बस्नु छोडेर के को त मलाई गरिबको छोराछोरी धनीको बोर्डिङ लगेर हालिहाल्यो, गरिबको छोराछोरी मरोस् कि बाँचोस्, पास होस् कि नहोस्, आइहाल्छ जाँच फिस भन के भन, पैसा आइहाल्छ, तलब आइहाल्छ, के खान्छ, के मतलब, केही मतलबै छैन यहाँ। हाम्रो एउटा नाति पालेको छ, छोरीको छोरो 6मा पुर्याइदिए, एउटा क पनि छैन, केही पनि छैन, केही जान्दैन, मठुराम पढ्नु भनेपछि।
बहुसंख्यक सामुदायिक विद्यालयहरूले बदलिदो समय र प्रतिस्पर्धी विश्व बजारमा आवश्यक जनशक्ति उत्पादनका लागि माहौल बनाउन सकिरहेका छैनन्। शिक्षकको योग्यतामा प्रश्न चिन्ह उठेका छन्। बढ्दो गैर जिम्मेवारीपन र राजनैतिक गुटबन्दी विद्यालय शिक्षाका चुनौती बनिरहेका छन्। कार्यक्रमका दौरानमा हामीले सार्वजनिक शिक्षा सुधारका सन्दर्भमा थुप्रै अन्तर्क्रियाहरू चलायौँ।
काम।
चर्चामा रहेका शिक्षाविददेखि शिक्षाकर्मी र शैक्षिक प्रशासनको नेतृत्व गरिरहेका प्रशासकहरूका धारणाहरू लियौँ र इन्द्रधनुष मार्फत सार्वजनिक गर्यौँ।
तर यसले केही रोल मोडेलहरू भएकालाई बनाएको छ अथवा काम गरिरहेकालाई होइन मैले फरक ढङ्गले गर्न पर्दो रहेछ भन्ने पनि बनाएको छ। यसले अब कम्पेयर पनि गर्न पाएको छ मान्छेले ठाउँ ठाउँमा यस्तो रहेछ यस्तो रहेछ भनेर यसले सचेत बनाएको छ।
सङ्घीय संरचनापछि हामीले स्थानीय सरकार र शिक्षा विषयक छलफलहरू पनि चलायौँ।
गाउँपालिकाले कसरी शिक्षा ऐन बनाउँछ भनेर भन्ने नमुना सङ्घीय मामिलाले बनाइसकेको छ। त्यो बनाएको कुरा अहिले शिक्षा मन्त्रालयमा सोच विचारको लागि भनेर गएको छ। अब तत्कालै त्यो कुर्सीको कुराकानी आउँछ र यसो गर्नुपर्छ भनेर भन्ने चाहिँ स्थानीय सरकारले त्यो आधार पाइसक्छ।
स्थानीय सरकारले कस्तो विषयमा अलिकति अल्मलिएको जस्तो देख्नुहुन्छ?
हामीले सङ्घीय सरकार या चाहिँ तपाईँको प्रादेशिक सरकार, उनीहरूले हामीलाई केही नभनिकन हामी केही गर्न सक्दैनौँ, किनभने प्रदेशकै बनिएको छैन कानुन भन्ने कुरोहरू त्यहाँ देखियो।
यस्ता छलफलले स्थानीय सरकारमा एक किसिमको माहौल तयार भयो।
त्यो सबै अधिकार चाहिँ विद्यालय व्यवस्थापन समितिलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो। र विद्यालय व्यवस्थापन समिति यो स्थानीय सरकारप्रति चाहिँ जिम्मेवार हुने हो र हरेक वर्ष विद्यालय व्यवस्थापन समिति र स्थानीय सरकारको बिचमा एउटा सम्झौता गर्ने हो। त्यो सम्झौता अनुसार उसले सबै सरसुविधाहरू दिनु, त्यसबाट खस्कियो भने त्यस विद्यालय व्यवस्थापन समिति फेरि अर्को वर्ष अर्को राख्ने। पर्फर्मेन्सको आधारमा त्यो विद्यालय व्यवस्थापन समितिसँग एग्रिमेन्ट गर्ने हो हरेक वर्ष। र त्यही विद्यालय व्यवस्थापन समितिले पनि प्रहसँग हरेक वर्ष एग्रिमेन्ट गर्ने हो। त्यो एग्रिमेन्ट अनुसार उसले काम गर्न सक्नु भयो भने अर्को प्रधान अध्यापक राखिहाल्ने। त्यसरी हामीले गऱ्यौँ भने हाम्रो यो विद्यालयहरू सुध्रिन्छ भन्ने मलाई लाग्छ।
स्थानीय सरकारका गतिविधिहरू पनि केलायौँ।
अब हेडमास्टर नराख्ने, सबै मास्टर। त्यो व्यवस्थापन समितिले तपाईँले भने झैँ अरू व्यवस्थापन समिति कस्तो बनाउने सल्लाह गरौँला। त्यो व्यवस्थापन समितिले सूचना आह्वान गर्ने, आह्वान गरेर एउटा सक्षम व्यक्तित्व म्यानेजर, अब स्कुलमा म्यानेजर राख्ने। उसले के भन्छ भने यो विद्यालयमा अहिले प्राविमा बाल शिक्षादेखि मावि तहसँगको क्लास वाइज उसले भन्छ, विद्यार्थी सङ्ख्या भन्छ, त्यसको चाहिँ क्याचमेन्ट एरियाको सर्वे गर्छ, सबै गर्छ, तथ्याङ्क निकाल्छ। त्यहाँ स्कुल जाने उमेरका संस्थागत विद्यालय गएकालाई यो अपर्च्युनिटी दिन्छु र यता तान्छु भन्छ, के के गर्छ त्यसले। त्यसलाई 2-3 महिनाको समय दिएपछि उसले टक्क प्रपोजल बनाउँछ र मलाई तलब यति दे, म यो विद्यालयलाई यहाँ पुर्याउँछु, आज 600 विद्यार्थी छन् 1200 पुर्याउँछु, आज संस्थागत विद्यालयमा गएको यत्रो खर्च यता तान्छु। अनि उसले त्यो प्रस्तुत गर्छ, अनि म्यानेजमेन्ट कमिटी राजी हुन्छ। राजी भएपछि उसलाई उसले तोकेको कति हो, 50 60 30 40 कति हजार तलब उसले माग्छ। मागेपछि उसले एग्रिमेन्ट गर्छ, 6 महिनामा त्यसको पुनरावलोकन हुन्छ।
स्थानीय तह नभएर स्थानीय सरकार हो भनेर त्यहाँ परिभाषित गरिएको छ र यही सन्देश सबैतिर गएको छ। र हामीले अनुसूची 8लाई हेऱ्यौँ भने, संविधानको अनुसूची 8लाई हेर्दाखेरि त्यहाँ 22वटा अधिकारहरू चाहिँ संविधानमा स्थानीय सरकारले उपभोग गर्नका लागि लेखिएको छ, व्यवस्था छ।
हामीले विद्यालय शिक्षा मात्र होइन, उच्च शिक्षाका विविध पाटोको अध्ययन गर्यौं। शिक्षा सुधार सम्बन्धी श्रृङ्खलाबद्ध छलफल र बहसहरू चलायौं। उच्च शिक्षामा हुने राजनीतिक चलखेल र विकृतिहरू बाहिर ल्यायौं।
अहिले हाम्रा विश्वविद्यालयका लिडरसिपहरू जसले अघि नामै लिएर भिसी रेक्टर रजिस्ट्रार भन्नुभयो, उहाँहरू भिजन मिसन सहित आउनुभएको छ या छैन? मैले विश्वविद्यालयमा के सुनेको छु भने पिउनहरू हाम्रा भिसी रेक्टर रजिस्ट्रार भन्दा सिनियर छन् पार्टीमा, त्यसैले मोबिलाइज गर्ने त कुरा के, पिउन सरहरूलाई नसोधी उनीहरूले केही पनि गर्न सक्दैनन्। यस्तो अवस्था छ मैले बुझेको कुरा। त्यो पार्टीले हाम्रा नेतृत्व मात्रै लिने स्थिति रहेन कि विभागहरू र तलको क्याम्पसका प्रमुखहरू पनि पार्टीले नियुक्ति गरिदिने भएपछि त्यो आयोग पनि पार्टीले नियुक्ति गरेका मान्छेहरू छन्, त्यहाँ पार्टीबाटै चिट लिएका मान्छेहरू जान्छन् र तिनै मात्रै प्राध्यापक हुने अवस्था अहिलेको अवस्थामा देखिन्छ।
भिसीको मोल हुन्छ, इन्जिनियर भयो भने कति, त्यो तल त्यो एक्जिक्युटिभ कमिटीलाई कति, रेक्टर, सब माफियाहरूसँग पुरा मोल तोल हुन्छ। र मेडिकल मैले अनुभव गरेको 20 करोडसम्म भिसीलाई दिन्छन् मेडिकल दियो भने। त्यसकारण किन नलिने के? म त मूर्ख भएर मेरो स्वास्नीले गाली गर्छ, अरू भिसी गाडी चढेर हिँड्छ नि त बस चढेर हिँड्छ, मूर्ख त स्वास्नीको गाली लिइहाल्ने के? कोही मान्छेलाई भिसी दियो भने हुन्न भन्छ नेपालमा, कोही पनि हुँदैन। किनभने अब माफियाले हेर्दाखेरि भिसी हिँड्दाखेरि त भिसी हिँड्ने देख्दैन कि सुनको अन्डा पार्ने हाँस हिँड्ने, त्यस्तो अनुभव र पीडा छ मलाई। दिएन भने अख्तियार बख्तियारै हो एउटा लगाइदिन्छन्, मैले भोग्नु पर्यो। 2 वर्ष काम गरेर सस्पेन्ड गरेँ।
सुतेको मानिसलाई मध्यरातमा फोन गरेर उपकुलपति भएको खबर सुनाइन्छ।
पदमलालजीलाई मैले नियुक्ति गरे हो होइन, म शिक्षा मन्त्री भएका बेलामा त्यो बेला 7 जना भिसी एकै दिन नियुक्ति गरे हो। नगरौँ भनेर भन्दा भन्दै त्यसरी गर्नुपर्ने खालको स्थिति पर्यो। तर भागभन्डा चाहिँ अलिअलि भागभन्डाको गन्ध भए पनि होइन त्यो। अब उनको नाम चाहिँ कसैले भन्यो, सुर्खेतका मान्छे हुन्, यिनले भए राम्रोसँग मध्यपश्चिम चलाउँछन् भनेर भनिसकेपछि सुतिरहेका मान्छेलाई बोलाएर के अरे नियुक्ति पत्र दिने काम मैले गरे हो। अहिले त्रिभुवन विश्वविद्यालयको स्थिति के छ? यति बेला त्यहाँका पदाधिकारीहरू पसिना पसिना गरेर बसिरहेका छन्।
सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मको क्याम्पसहरूको यथार्थ चित्र उतार्यौं। सामुदायिक क्याम्पस, विश्वविद्यालयका आङ्गिक क्याम्पस र स्वायत्त भएका त्रिवीका आङ्गिक क्याम्पसहरूको तुलना गर्दै सबै यथार्थ हामीले दर्शकमाझ राख्यौं।
र मैले पढेको क्याम्पसमा जब म 3 महिना अगाडि गएँ, त्यो क्याम्पस म पढ्दाखेरिको जुन रौनक थियो त्यो रौनक किन हरायो अहिले? मैले पढेको स्कुलमा जुन म उत्साह थियो त्यो स्कुलको उत्साह किन अहिले घट्यो?
क्याम्पसहरू एमाले, माओवादी, कङ्ग्रेस, मधेसी आदि आदि भागबण्डामा परेका छन्। क्याम्पस प्रमुखको नियुक्ति वर्षौं हुन सक्दैन। क्याम्पस प्रमुखहरू गुनासाका 20 गुण फिजाएर बसेका छन्।
पठन पाठन चलाउनका लागि हामीसँग अनेकौं अनेकौं समस्या छन्। म आएको 14 महिना भयो। मैले यो क्याम्पसको काँचुली फेर्छु भनेर पसेको मान्छे हो, तर यहाँभित्रको वातावरणले मेरा जागृत भएका नसाहरूलाई प्यारालाइज बनाउन लागिराखेको छ। केही विश्वविद्यालयका आफ्नै ऐन कानुनका बन्देज छन्। अर्कातिर हेऱ्यो क्याम्पसको स्थिति दयनीय छ, अर्कातर्फ हेऱ्यो क्याम्पसको भौतिक स्तर छैन, अनि कक्षा कोठामा गयो दिगदार लाग्दो वातावरण छ।
स्वायत्त भएका केही आङ्गिक क्याम्पस र सामुदायिक क्याम्पसले आशाको किरण देखाएका छन्। व्यावसायिक तथा प्राविधिक शिक्षा सम्बन्धी सामग्रीहरू पनि दर्शकमाझ राख्यौं। प्राविधिक शिक्षामा भएका अभ्यासहरू खोजी गर्यौं। समयअनुसार प्राविधिक तथा व्यावसायिक शिक्षा कस्तो हुने हामीले यस सम्बन्धी छलफलको श्रृङ्खला नै चलायौं। यस्ता छलफलमा भएका चुरो कार्यक्रम मार्फत आम समुदायमा पुर्यायौँ।
हामीले जनरल स्ट्रिमिङ र टेक्निकल भोकेसनल स्ट्रिमिङको भोकेसनल क्वालिफिकेसन अथोरिटी डेभलप गरेर लैजाने, यद्यपि सुरुमा त्यो कन्सेप्ट नआएको पनि होइन। अथोरिटीलाई गाइड गर्नलाई हामीलाई लिगल प्रोभिजनको जरुरत छ, एकदम स्ट्रङ एक्ट आवश्यक छ।
शिक्षामा एकद्वार प्रणाली अपनाउन सक्नका लागि हामीलाई अप्ठ्यारो केले बनाएको छ होला?
फेरि पनि म यहाँनिर भन्छु, यसमा पनि हाम्रो एकीकृत सोचको अभाव छ।
भूकम्पपछि भएका पुनर्निर्माणका प्रगति र सम्बन्धित निकायको जवाफहरू आम दर्शकका बीच ल्यायौँ।
31 जिल्लामा चाहिँ 7553 विद्यालय हामीले बनाउनु पर्नेछ। 73-74को आर्थिक वर्षमा एक तिहाई अनि 74-75मा एक तिहाई र 75-76मा एक तिहाई सक्नुपर्ने र हालसम्म हामीले चाहिँ 2970वटा विद्यालय चाहिँ त्यो हस्तान्तरण भइसकेको हाम्रो चाहिँ रिपोर्टिङ छ।
भूकम्पले धेरै विद्यालयहरूमा क्षति पुर्याएर अब पठन पाठन रोके पनि यो चाहिँ कस्तो अवसर हुन सक्थ्यो।
सार्वजनिक विद्यालयहरू आकर्षक भएनन् भन्छौँ है। एउटा आकर्षण हुने त के भने जाडोमा भित्र जाडो भयो भने तपाईँले जति झिलिक्क बनाए पनि मान्छे त भित्र बस्दैन नि। त्यसै गरी गर्मीमा बेसरी गर्मी भयो भने पनि मान्छे भित्र बस्दैन, केटाकेटी भित्र बस्न चाहँदैनन्। कसरी ती पक्षहरूलाई पनि सम्बोधन गर्ने?
बाल विकास लगायत अन्य थुप्रै मुद्दाहरू कार्यक्रम मार्फत तपाईहरू समक्ष सार्वजनिक गर्यौं। हामीले सार्वजनिक शिक्षाको चर्चा गर्यौं, राम्राका लागि राम्रै पक्षको खोजी गर्यौं। शिक्षामा हाम्रो दशकौंदेखिको अनुभव र 52 हप्तासम्म शैक्षिक कार्यक्रम तयार गर्दै गर्दा हामीले शिक्षाभित्र थुप्रै विकृतिहरू पनि देखेका छौँ।
केही पनि पढेको छैन सर। हाम्रो पनि काम होला होइन सर, होइन? त्यसैले हामी विद्यालय पढ्न आयौँ, तर चाहिँ पढाउँदैन, थाहा छैन।
अनगिन्ती असन्तुष्टिहरू छन्।
कहाँ पढाउन एक रक्सी गर्ने त डुल्ने रङ्गी सर, अरू त्यही त्यही हो नि त।
किन यस्तो भएको?
खै अब के गर्ने, अब धेरै भणभैली छ।
केटाकेटीले केही सिक्दैन?
केही सिक्दैन त सर। हामी अब हुक्किएर पनि पुरै बोर्डिङमा हालेका छौँ, धन नभएर पनि हाल्न हुक्किकन हाल्नु छ, हामीले पुरै बोर्डिङमा हालेका छौँ, बाध्यताले के गर्ने अब।
शिक्षक, शिक्षा प्रशासक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले शिक्षाका नाममा गरिरहेका भूल भुलैयाका दृश्यहरू हामीसँग सङ्ग्रहित छन्। तापके चिसो छ, बिँडहरू तातेका छन् यहाँ। तैपनि केही प्रतिबद्ध शिक्षक प्राध्यापकहरूले विद्यालय र उच्च शिक्षामा आशाको दियो जगाइरहेका छन्। विद्यालयहरूमा समुदायको सहयोगले जग हल्लिन दिएको छैन। देशभरका विद्यालयहरू र क्याम्पसको अवलोकन, अध्ययन र खोजका आधारमा सार्वजनिक शिक्षा क्षेत्र केही सीमित व्यक्तिको जागिर खाने अखडा मात्रै देखिएको छ। अब यो अवस्थामा बदलाव ल्याउने कि नल्याउने भन्ने टटकारो प्रश्न हामी सबै समक्ष छ। लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको सार्वजनिक शिक्षाको पुनर्गठनबारे बहस चल्नुपर्छ। सार्वजनिक शिक्षा सुधार चाहने हो भने अब केही मूलभूत काम गर्नै पर्छ। सार्वजनिक शिक्षा सुधार्न विद्यालय र उच्च शिक्षाको स्वामित्व स्पष्ट हुनुपर्छ। स्वायत्त विद्यालय र स्वायत्त क्याम्पसहरू अहिलेको समयको माग हो। राजनीतिज्ञ, कर्मचारी र अन्य असम्बन्धितहरूको हस्तक्षेपबाट शिक्षा क्षेत्रलाई मुक्त गरिनुपर्छ।
एकचोटि मैले प्रश्न सोधेको थिएँ हाम्रो लिडरहरूलाई, तपाईँहरूले पठाएका मान्छेहरूले भिसी हुने र ती भिसीले चाहिँ युनिभर्सिटी बिगार्ने, अनि त्यसको मूल्य चाहिँ तपाईँले तिर्नुपर्छ कि पर्दैन? नकमाएको सम्पत्तिमा बाँच्ने राजनीति नै अहिलेको मूल प्रवाहको प्रभावशाली राजनीति हो। यदि राष्ट्रको सामान्य जीवन नकमाइएको सम्पत्तिबाट पालिनेहरूबाट चल्छ भने शिक्षा कस्तो हुन्छ? यो के मतलबको हुन्छ? यो चाहिँ
लम्बेतान संरचनाले शिक्षा क्षेत्रलाई अल्मल्याइरहनु हुँदैन। विद्यालयमा व्यवस्थापन समितिलाई सम्पूर्ण अधिकार दिएमा उनीहरूले नै राम्रो शिक्षक ल्याउने, पुरस्कृत गर्ने, दण्ड गर्ने आदि कार्यहरू गर्नेछन्।
विद्यालय व्यवस्थापन समितिलाई पावरफुल बनाउनुपर्छ, विद्यालय व्यवस्थापन समितिलाई स्वायत्तता दिनुपर्छ, विद्यालय व्यवस्थापनलाई स्कुल सञ्चालनको जिम्मा दिनुपर्छ। मलाई सोध्नु भने विद्यालय व्यवस्थापन समितिलाई शिक्षक हायर एन्ड फायर गर्ने कानुन नदिएसम्म त नेपालमा शिक्षा विकास हुँदै हुँदैन।
प्रधानाध्यापक व्यवस्थापन समितिको सदस्य सचिव रहने प्रावधान खारेज गरिनुपर्छ। अभिभावक मध्येबाटै निर्वाचित व्यक्तिहरूले विद्यालयको रेखदेख गर्ने परिपाटी भएमा सुधार देखिन समय लाग्ने छैन। उच्च शिक्षामा सुधार चाहने हो भने राजनीतिक नियुक्तिको अन्त्य गर्ने, समाजका प्रबुद्ध र विज्ञ व्यक्ति सम्मिलित बोर्ड अफ ट्रस्टी मार्फत विश्वविद्यालय सञ्चालन गर्ने विधि तयार गरिनुपर्छ।
जबसम्म हामीले अब विश्वविद्यालयलाई स्वामित्व लिने एउटा संस्था चाहियो, जुन भोलिन्टियर संस्था हो, जसलाई हामीले 5 पैसा पनि पे गर्न पर्दैन, तर त्यस्तो मान्छेहरूको समूहलाई विश्वास गरेर विश्वविद्यालय, प्रत्येक विश्वविद्यालय, मैले एउटै बोर्ड अफ ट्रस्टी सबै विश्वविद्यालय गर्न सक्दैन, किनभने विश्वविद्यालयको नेचर फरक हुन्छ। त्यस प्रत्येक विश्वविद्यालयको एउटा एउटा बोर्ड अफ ट्रस्टिज बनाएर त्यो बोर्ड अफ ट्रस्टिज मार्फत विश्वविद्यालय नियमन गर्न पाइयो भने हामीले खोजेको जस्तो विश्वविद्यालय हामीले पाउँछौँ।
www.edukhabar.com, edukhabar.com।
दर्शकवृन्द, इन्द्रधनुष कार्यक्रम अहिलेलाई यति नै। शिक्षा सुधारको बहसमा हामी संलग्न रहि नै रहनेछौँ। सार्वजनिक शिक्षा सुधार्न यहाँहरूको सक्रिय भूमिका र अग्रसरताको अपेक्षा गर्दछौँ। इन्द्रधनुष टिमलाई बिदा दिनुहोस्। नमस्कार।